बसेर काम गर्नेलाई नसा च्यापिने जोखिम कसरी जोगिने त? दर्शकवृन्द नमस्कार, तपाईलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीहरू मध्ये धेरैजना अफिसमा बसेर नै काम गर्ने गर्दछौँ, अर्थात् अन्य कामहरूमा पनि बसेर काम गर्नुपर्ने अवस्था आउँछ। यसरी बसेर काम गर्दा नसा च्यापिने जोखिम पनि बढेर जान्छ। यसरी नसा च्यापिने जोखिमबाट बच्नको लागि के गर्न सकिन्छ, आजको श्रृङ्खलामा हामी यही जानकारी लिएर उपस्थित भएका छौँ। जोर्नीहरूबीच तरल पदार्थ हुन्छ जसले हड्डीलाई चलायमान राख्छ र सुरक्षा दिने काम गर्दछ। कुनै कारणवश हड्डीमा दबाव बढेमा वा खिन थालेमा हड्डी वरिपरिका स्नायु ढाक्ने तह माइलिन शीथमा क्षति पुग्छ। हड्डी वा जोर्नीमा क्षति पुगेपछि त्यहाँ रहेको तरल पदार्थ बाहिरिएर नजिकैबाट जाने नसाहरूमा असर पुर्याउन थाल्छ, जसले त्यो भागमा दुखाइ बढाउँछ। यस्तो अवस्थालाई नसा च्यापिएको भनिन्छ। सुरुवाती चरणमै नसा च्यापिएको पहिचान भई उपचार भएमा ठूलो समस्या आउँदैन। सुरुवाती चरण भन्नाले तरल पदार्थ धेरै नबगेको अवस्था हो। तर नसा च्यापिएकै कारण जो ढाड, कम्मर, हात खुट्टा दुखेको लामो समयसम्म पनि सहेर उपचार नगराई बसेको अवस्थामा नसामा पुगेर समस्या जटिल बनाउँदछ। त्यस्तो तरल पदार्थ धेरै मात्रामा बाहिर बसेर नसालाई ढाक्ने खोल माइलिन शीथलाई खराब पार्ने गर्दछ। लामो समयसम्म माइलिन शीथलाई खराब पार्दै गएपछि नसा बाहिरै देखिन थाल्छ र समस्या जटिल बन्दछ। खुट्टाको वा ढाडको नसा च्यापिएको छ भने सुरुवातमा खुट्टा झमझमाउने, धेरै समय हिँड्दा गल्ने, खुट्टा भतभती पोलेर औँलासम्म पुग्ने, घुँडा नितम्बको क्षेत्र वरपर पनि दुख्ने हुन्छ। किनकि त्यस्तो नसाले तिघ्रादेखि खुट्टासम्म स्पर्शको सूचना आदान प्रदान गर्ने भूमिका निभाइरहेको हुन्छ। यदि घाँटीको नसा च्यापिएको छ भने हात र औँलाहरू दुख्न पोल्न थाल्दछ। 35 वर्षको उमेरपछि हड्डी खिने प्रक्रिया बिस्तारै सुरु हुन्छ। यस्तोमा लामो समयसम्म एकै आसनमा ढाड कुप्र्याएर बस्दा हड्डी भाँचिँदा चोटपटकले हड्डीमा धेरै असर पुर्याएर कमजोर बनाइदिन्छ। पटक पटक भारी सामान उठाउँदा, धुम्रपान गर्ने बानीका कारण हाड तथा जोर्नीमा अक्सिजनको मात्रा घट्न गई हड्डी छिटो खिन थाल्दछ। लामो समयसम्म एकै आसनमा ढाड कुप्र्याएर बस्दा नसा च्यापिने जोखिम बढ्छ। शरीरको बनावट अनुसार बस्दा पनि मेरुदण्ड सिधा राखेर बस्नुपर्दछ। तर एकै ठाउँमा धेरै समय बस्दा ढाड कुप्रो पार्ने बानी नै बसिसकेको हुन्छ। यसरी बस्दा जोर्नी बीचको तरल पदार्थ पछाडि धकेलिँदै जान्छ र नसालाई ढाक्ने तहमा पनि दबाव पर्दै जाँदा कमजोर हुन जान्छ। कुनै सानो काम गर्दा अचानक ढाडको हड्डी भाँचिएको जस्तो अनुभव भयो भन्ने सुनिन्छ, तर यो अचानक नभएर लामो समयसम्म दबाव परी तरल पदार्थ त्यस भागबाट निस्किएर नसा छुनाले त्यस्तो भएको हो। यसको रोकथामको लागि कुर्सीमा बसेर काम गर्दा ढाड पछाडि सिरानी वा कुसनको प्रयोग गर्न सकिन्छ। यसले बसाएको आसनलाई सन्तुलनमा राख्न मद्दत गर्दछ। प्रत्येक पटक बढीमा 45 मिनटसम्मको बसाइपछि उभिएर शरीर तन्काउने गर्नुपर्दछ। लामो समयसम्म बस्नु परेको खण्डमा बजारमा लामो बेल्ट पाइन्छ, जसले ढाड सोझो बनाई मेरुदण्डलाई केही हदसम्म टेवा दिइरहन्छ। सामान्य ढाड दुखाइ र नसा च्यापिएपछिको ढाड दुखाइका लक्षणहरू भिन्न हुन्छन्, जसकारण अनुमान गर्न त्यति कठिन हुँदैन। सामान्य ढाड दुखाइ छ भने त्यो ढाडमै सीमित हुन्छ, तर नसा च्यापिएको कारण दुखाइ हो भने सरेर तिघ्रा, खुट्टा र त्यसको औँलासम्म पनि पुग्न सक्दछ। सो अनुसारलाई पुष्टि गर्न यसका लागि मेडिकल परीक्षण पनि हुन्छ। त्यसका लागि बिरामीलाई सुताइन्छ। सिधाबाट 30 डिग्री माथि खुट्टा उचाल्न लगाउँदा दुखाइ हुने र झमझमाउने गुनासो मानिसहरू गर्दछन्, जसले ढाडमा नसा च्यापिएको सङ्केत गर्दछ। नसा च्यापिएको लक्षणको स्पष्ट रूपमा एमआरआई परीक्षणबाट थाहा पाउन सकिन्छ। यसले कुन ठाउँको तरल पदार्थ कति मात्रामा निस्केको छ, कति नसामा छोएको छ भनेर स्पष्ट रूपमा देखाउँछ। यसले सोही अनुसारको उपचार गर्न मद्दत गर्दछ। नसा च्यापिएको उपचारमा औषधि र फिजियोथेरापी प्रभावकारी हुन्छ। नसा च्यापिएको अवस्थामा अङ्गहरू सुन्निएको हुन्छ। सो सुन्निएको भाग बसाउन सुजननाशक औषधि दिइन्छ। तरल पदार्थलाई सुरक्षा दिने, क्षति भएको माइलिन शीथ तहलाई निको पार्न नसाको औषधि दिइन्छ। साथै दुखाइ कम गर्न दुखाइ निवारण औषधि दिइन्छ। दुखाइ कम भएपछि मात्र फिजियोथेरापीको उपचार सुरु हुन्छ। चिकित्सकको सल्लाह अनुसार फिजियोथेरापीको अभ्यास घरमा गर्ने तथा नसा च्यापिन सक्ने जोखिमबाट सावधानी अपनाउने हो भने समस्याबाट बिस्तारै मुक्ति पाउन सकिन्छ। फिजियोथेरापीबाट निको हुने सम्भावना 99% सम्म रहन्छ।
कतिपय अवस्थामा यो समस्या यति जटिल बनिसकेको हुन्छ कि शल्यक्रियाबाट मात्र निको हुने विकल्प रहन्छ। जस्तो कि नसा च्यापिएर दिसा पिसाबको सङ्केत र नियन्त्रण गर्ने क्षमतासम्म आभास हुँदैन भने यस्तोमा शल्यक्रिया आवश्यक हुन्छ। नसा च्यापिएर हिँड्न समेत नसक्ने अवस्थामा फिजियोथेरापीले मात्र सम्भव नभएर शल्यक्रिया आवश्यक पर्दछ। त दर्शकवृन्दहरू, अब भने लागौँ नसै च्यापिन नदिनका लागि कस्ता उपायहरू हामीले अपनाउन सक्छौँ त। बसेर काम गर्ने गर्दा ढाड सोझो बनाउन कुसन राखेर बस्ने र बसेको 45 मिनटपछि शरीरलाई आराम दिन एकछिन हिँडडुल गर्ने, चोटपटक पहिला लागेको इतिहास भए चिकित्सकलाई देखाउने, शरीरको क्षमताभन्दा बढी भार पर्ने गरी कुनै क्रियाकलाप नगर्ने, पौष्टिक खानपान गर्ने, धुम्रपान र मदिरा सेवन नगर्ने, हड्डीको घनत्व घट्न नदिन मांसपेशी तथा जोर्नीमा लचकता कायम राख्न दैनिक आधा घण्टा हिँडडुल गर्ने, बिहान उठ्ने बित्तिकै भारी काम वा सामान उठाउनु हुँदैन, किनभने रातको समयदेखि नै शरीर दुरुस्त हुँदैन, जुन उठेको केही समयसम्म त्यसको प्रभाव पर्छ। त्यसैले हिँडडुल र केही खानेकुरा खाएपछि शरीर तयार हुन्छ अनि मात्र सक्रिय रूपले काम गर्नुपर्दछ। दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा हामीले बसेर काम गर्नेहरूलाई नसा च्यापिने जोखिम हुन्छ र नसा च्यापिने जोखिमबाट कसरी बाँच्न सकिन्छ यो सम्बन्धी तपाईँलाई जानकारी दिइसकेका छौँ। फेरि पनि ताजा अपडेटका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जोर्नीहरूबीच तरल पदार्थ हुन्छ जसले हड्डीलाई चलायमान राख्छ र सुरक्षा दिने काम गर्दछ। कुनै कारणवश हड्डीमा दबाव बढेमा वा खिन थालेमा हड्डी वरिपरिका स्नायु ढाक्ने तह माइलिन शीथमा क्षति पुग्छ। हड्डी वा जोर्नीमा क्षति पुगेपछि त्यहाँ रहेको तरल पदार्थ बाहिरिएर नजिकैबाट जाने नसाहरूमा असर पुर्याउन थाल्छ, जसले त्यो भागमा दुखाइ बढाउँछ। यस्तो अवस्थालाई नसा च्यापिएको भनिन्छ। सुरुवाती चरणमै नसा च्यापिएको पहिचान भई उपचार भएमा ठूलो समस्या आउँदैन। सुरुवाती चरण भन्नाले तरल पदार्थ धेरै नबगेको अवस्था हो। तर नसा च्यापिएकै कारण जो ढाड, कम्मर, हात खुट्टा दुखेको लामो समयसम्म पनि सहेर उपचार नगराई बसेको अवस्थामा नसामा पुगेर समस्या जटिल बनाउँदछ। त्यस्तो तरल पदार्थ धेरै मात्रामा बाहिर बसेर नसालाई ढाक्ने खोल माइलिन शीथलाई खराब पार्ने गर्दछ। लामो समयसम्म माइलिन शीथलाई खराब पार्दै गएपछि नसा बाहिरै देखिन थाल्छ र समस्या जटिल बन्दछ। खुट्टाको वा ढाडको नसा च्यापिएको छ भने सुरुवातमा खुट्टा झमझमाउने, धेरै समय हिँड्दा गल्ने, खुट्टा भतभती पोलेर औँलासम्म पुग्ने, घुँडा नितम्बको क्षेत्र वरपर पनि दुख्ने हुन्छ। किनकि त्यस्तो नसाले तिघ्रादेखि खुट्टासम्म स्पर्शको सूचना आदान प्रदान गर्ने भूमिका निभाइरहेको हुन्छ। यदि घाँटीको नसा च्यापिएको छ भने हात र औँलाहरू दुख्न पोल्न थाल्दछ। 35 वर्षको उमेरपछि हड्डी खिने प्रक्रिया बिस्तारै सुरु हुन्छ। यस्तोमा लामो समयसम्म एकै आसनमा ढाड कुप्र्याएर बस्दा हड्डी भाँचिँदा चोटपटकले हड्डीमा धेरै असर पुर्याएर कमजोर बनाइदिन्छ।